भोजपुरको पश्चिमी क्षेत्र टेम्केमयुङ लेखर्कका स्थानीयवासी व्यावसायिक मौरी पालनमा जुटेका छन्। ओडाको पहलमा मौरी पालन सम्बन्धी प्राविधिकसँगै आधुनिक ज्ञान पाएपछि किसान व्यावसायिक मौरी पालनमा जुटेका हुन्। लेखर्कलाई मौरी पालनको लागि निकै राम्रो क्षेत्र मानिन्छ। यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेका छन्। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसानलाई आधुनिक मौरी पालन सम्बन्धी ज्ञान सिप प्रदान गरिएपछि उनीहरू खुसी भएका छन्। यहाँका मौरी पालक अगुवा किसानलाई घरेलु तथा साना उद्योग कार्यालयले ओडाको पहलमा 21 दिने तालिम दिएपछि किसान उत्साहित भएका हुन्। आधुनिक मौरी पालनको विषयमा आवश्यक ज्ञान दिएर व्यावसायिक मौरी पालनमा लाग्न ओडाले आवश्यक सहयोग गरेपछि व्यावसायिक बन्न सहजता भएको स्थानीयवासीको भनाइ छ।
हामीले डुँडे घरमा र खोपामा पालेका थियौँ सर। पोहोर पनि तालिम पायौँ र दुईवटा आधुनिक घरमा राखेका छौँ। अनि अहिलेदेखि चाहिँ अब आधुनिक घरमै राख्नुपर्ने रहेछ। ढुँडे घरले र खोपाले त्यति उत्पादन दिन सक्दो रहेन रहेछ र बच्चाहरू पनि खेर जाँदा रहेछन्। हामीले नजानेर त्यस्तो काम गरेछौँ सर। अब बल्ल चेत आयो। अब त्यसबाट भए आफूलाई पनि राम्रो, अरूलाई आफन्तलाई दिन पनि हुने, अनि त्यस्तै हुँदो रहेछ सर। अब त्यो जानिएन, औषधिका रूपमा पनि चल्दो रहेछ, आफ्ना नरनातालाई पनि दिन पाइँदो रहेछ। अब हाम्रो चेत आयो, अब हामी आधुनिक घरमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर। हामीले आजसम्म थाहा थिएन।
यो तालिमले बहुतै खुसी छु म। मसँग अहिले 15 घार मौरी छ अनि 2 घार आधुनिक घार छ, अरू डुडे घार र खोपामा छ। अब पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घरमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
अधिकांश मान्छेहरूले हामीले आधुनिक घारको प्रयोग नगरेको र मौरीलाई चाहिँ सहजतामा ल्याउनको निम्ति विशेष गरेर आधुनिक घरमा ल्याउनु पर्ने र मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ।
यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकाले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको ओडाले जनाएको छ। लेखर्कमा मौरी पालनको राम्रो सम्भावना रहेकाले किसानलाई प्रोत्साहन गरेर यो व्यवसायमा लाग्न आवश्यक सहयोग गरिरहेको ओडाको भनाइ छ। खेतबारीमा रासायनिक मलको प्रयोगको कारण मौरी मासिने खतरा बढेकाले रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्न स्थानीयले ध्यान दिनुपर्ने ओडाको भनाइ छ। लेखर्कलाई मौरी पालनको स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको ओडाले जनाएको छ।
टेम्केमयुङ 9 लेखर्क मौरी पालनको लागि अत्यन्तै प्रबल सम्भावना बोकेको ठाउँ हो। यसको चरन क्षेत्र प्राकृतिक रूपमै वन जङ्गल बेसी भएको कारणले चरन क्षेत्र अत्यन्तै धेरै भएको कारणले र परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्केमयुङको 9लाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।
मौरीको वृद्धि विकासका लागि क्रमशः रासायनिक मलको प्रयोगमा न्यूनीकरण गर्नमा भूमिका खेलिरहेको ओडाको भनाइ छ। मौरी पालक किसानलाई लक्षित गरेर 21 दिनसम्म सञ्चालन गरिएको तालिममा मौरीको आधुनिक घार निर्माण, माटे घार निर्माण, कृत्रिम रानी बनाउने, एक घारबाट अर्को घारमा मौरी स्थानान्तरण गर्ने, चिसो र झरीको मौसममा मौरीलाई कसरी बचाउने लगायत प्राविधिक ज्ञान प्रदान गरिएको हो।
रानो उत्पादन, त्यसपछि गएर चाहिँ घारमा चाहिँ माटे घार निर्माण, त्यसपछि गएर चाहिँ मौरी पालन सम्बन्धीका सम्पूर्ण कुराहरू, जस्तो मौरी कसरी अवसरण गर्ने, कसरी चराउने, कसरी तपाईँको चाहिँ नि हुल निर्माण हुँदैन त्यो अगाडि नै अब रानो निर्माण गरेर चाहिँ रोकथाम गर्ने, त्यसपछि गएर चाहिँ मौरीलाई विषबाट कसरी बचाउने, मौरीको चाहिँ नि एक अर्को ठाउँमा ग्राफ्ट गर्ने क्रममा कसरी चाहिँ हिमालको मौरीलाई यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ अलि सेरेना प्लस सेरेना गराउने। अब मौरी चाहिँ हामीहरू एउटा हिमालय, इन्टिका र सेरेनामा प्लस सेरेना छ। अनि हामी सेरेना प्लस सेरेना गराउने क्रममा चाहिँ त्यहाँ विशेष निहित भयौँ। त्यसपछि अब विषयवस्तुमा हामीले विशेष धेरै ध्यान दिनुपर्ने चाहिँ हामीले हुल निर्माणका यहाँ छुटिएर धेरै नै गइसकेको उसमा ग्राफ्ट विधिबाट चाहिँ गरिसकेपछि अब हुल निर्माण हुने समस्या समाधानमा बढी इन्कित भयौँ भने अनि हामीले त्यसका रोगको बारेमा छुट्टै, शत्रुको बारेमा छुट्टै, चरणको बारेमा छुट्टै, त्यसपछि गएर हामीले मौरीलाई एक ठाउँबाट को व्यवस्थापन, उसलाई चाहिँ मौरीको 12 महिना गर्नुपर्ने व्यवस्थापन का बारेमा चाहिँ हामीले निहित भएका छौँ।
दोस्रो चरणमा सञ्चालन भएको तालिममा 20 जना अगुवा किसानको सहभागिता थियो। लेखर्कका 469 घर परिवार मध्ये 250 किसानले मौरी